बर्मुडा ट्रायंगलको रहस्यको खोजी the Mary Celeste नामक एउटा व्यापारिक जहाज गायब भएपछि सुरु भएको हो। धेरै छानबिनपछि सन् 1872 डिसेम्बर 5मा एटलान्टिक महासागरमा त्यो जहाज फेला पर्यो। फेला पर्दा त्यो जहाजमा सवार यात्रु र जहाजका कर्मचारीको कुनै नामनिशान थिएन। त्यसपछि अनेकौं अनुमान र शंका गर्न थालियो। कतिले त्यो जहाज समुद्री डाकुद्वारा लुटिएको हुनुपर्छ भन्ने अनुमान गरिरहेका थिए, तर जहाजका कुनै पनि बहुमूल्य सामान हराएका थिएनन्। त्यसैले त्यो अनुमानको पुष्टि हुने कुनै आधार थिएन र जहाज बेपत्ता हुनुको वास्तविक कारण कहिले पत्ता लाग्न सकेन। USS cyclus. यो सूचीमा दोस्रो नाममा आउँदछ USS साइक्लसको। यो नेभीको धेरै ठूलो फ्युल सिप अर्थात् इन्धनवाहक जहाज थियो। युएस नेभीको त्यो जहाज एटलान्टिक ओसियनमा यसरी बेपत्ता भयो कि त्यो कहिले फेला परेन। पहिलो विश्वयुद्धमा त्यो जहाजले युएस नेभीका लागि लाइफलाइनका रूपमा काम गरेको थियो। सन् 1918 फेब्रुअरी 28मा त्यो सिप ब्राजिलको रियो दी जेनेरियोका लागि पुग्यो। त्यहाँ पुगेर 2 हप्तापछि फेरि बाल्टिमोरका लागि रवाना भयो। त्यो जहाजमा 309 क्रूका साथ 10,800 टन म्याग्नेसियम ओर रहेको थियो। जब जहाज बर्बाडोसको मार्ग भएर बाल्टिमोरका लागि निस्कियो तब बीच बाटोमै कतै गायब भयो। आफ्नो यात्राको अवधिमा त्यो जहाजद्वारा पठाइएका सन्देशमा कुनै प्रकारको समस्या भएको उल्लेख थिएन। धेरै वर्षसम्म त्यो जहाज खोज्ने प्रयास जारी रह्यो। न जहाज फेला पर्यो र न त जहाजमा यात्रारत यात्रुको केही नै अत्तो पत्तो लाग्यो। यो जहाजको विषयमा लामो समयसम्म अनेकौं अड्कल काटिए, तर यो गायब हुनुको रहस्य कहिले बाहिर आएन। सबैभन्दा अचम्मको कुरा त के थियो भने त्यो जहाज समुद्रको त्यही कुनाबाट गायब भएको थियो जहाँबाट यसअघि पनि धेरै जहाज गायब भइसकेका थिए, जुन ठाउँलाई आज हामी बर्मुडा ट्रायंगलका नामले चिन्दछौं। फ्लाइट 19। युएसको सबैभन्दा राम्रो बमवर्षक विमानलाई कोड भाषामा फ्लाइट 19 को नाम दिइएको थियो। त्यो यान अचानक बेपत्ता हुनुलाई इतिहासको सबैभन्दा झस्काइदिने घटनाको रूपमा लिइन्छ। सन् 1945 डिसेम्बर 5मा फ्लोरिडाको नेभल बेसबाट उडान भरेको केही समयपछि त्यो प्लेन अचानक कतै बेपत्ता भयो। त्यो विमानमा निर्देशक चार्ल्स टेलर सवार थिए। उनको साथमा 13 जना पाइलट पनि त्यो विमानमा थिए। जब दुर्घटना भयो त्यति बेला त्यो विमानले परीक्षण उडान गरिरहेको थियो। योजना अनुसार हवाई विस्फोट अभ्यासका लागि विमान फ्लोरिडाबाट 123 मिल अगाडि गएर उत्तरतिर मोड्नुपर्ने थियो र त्यहाँबाट फर्केर फ्लोरिडा आउनुपर्ने थियो। त्यो अभ्यासका लागि उनीहरूले जुन क्षेत्र छनौट गरेका थिए नक्सामा त्यो त्रिकोण बनिरहेको देखिन्थ्यो। फ्लाइट 19ले फ्लोरिडाबाट उडान भरुन्जेल सबै सामान्य रूपमा चलिरहेको थियो। बम खसालेर जहाज उत्तरतर्फ पनि मोडियो, तर त्यसको केही समयपछि टेलरको कम्पासले काम गर्न छोड्यो। यसको जानकारी उनले कन्ट्रोल टावरलाई दिए। उनी फर्केर बेस क्याम्प आउन सकुन् भनेर विमानलाई उत्तर दिशातिर उडान भर्न संकेत दिइयो, तर टेलरले आफू भएको ठाउँबाट कुनै पनि जमिन नदेखिएको बताए। बादलको बीचको त्यो क्षेत्र धेरै नै घना थियो। त्यसपछि कन्ट्रोल टावरबाट टेलरको सम्पर्क विच्छेद भयो। 5 बजे रडारमा एकपटक देखिएपछि प्लेनको कुनै पनि संकेत प्राप्त हुन छोड्यो। त्यसपछि सर्च अपरेसन अन्तर्गतका दुई प्लेन फ्लाइट 19 को खोजीमा पठाइयो। खोजीमा गएका दुई प्लेन मध्ये पनि एउटा मात्रै फर्केर आयो। खोजीमा गएको अर्को प्लेन पनि कुनै अज्ञात स्थलमा बेपत्ता भयो। हराएका प्लेन खोज्न 2,50,000 स्क्वायर किलोमिटरमा धेरै मिसन चलाइए, तर ती छवटै विमानका कुनै अवशेष फेला परेनन्। विमान अचानक कहाँ गायब भए भन्ने रहस्यको पर्दा कहिले उठेन। कतिले त त्यो घटनालाई एलियन्सको हमलासँग जोडेर पनि व्याख्या गरे। विचक्राफ्ट। बर्मुडा ट्रायंगलसँग जोडिएको यस्तै एउटा अर्को घटना पनि छ। विचक्राफ्ट नामको एउटा सानो बोट कतै गायब भयो। सन् 1967 डिसेम्बर 22मा मायामीबाट हिँडेको त्यो बोटमा डेन बुराक र उनका बाबु प्याट्रिक सवार थिए। उनीहरू क्रिसमसको बेला समुद्री तटबाट लाइट सो हेर्न गइरहेका थिए, तर अफसोरबाट 1 मिल पर पुग्न साथ जहाज कुनै ठोस वस्तुसँग ठोकिएको भन्दै कोस्ट गार्डलाई त्यो बोटबाट क्याप्टेनको फोन आयो। जहाजमा कुनै प्रकारको नोक्सान नभए पनि आफूलाई मद्दतको आवश्यकता भएको उनले बताए। त्यसपछि 19 मिनेटको यात्रा गरेर कोस्ट गार्ड एक्लै त्यहाँ पुगे, तर त्यहाँ उनले डुङ्गा र त्यसमा सवार मानिसको कुनै संकेतसम्म फेला पारेनन्।
धेरै छानबिन गर्दा पनि त्यो घटनाको रहस्य।